हजार दिन भनेर छ। यसमा चाहिँ हामीले पिक्चरमा नै थाहा देखिन्छ, एउटा प्रेग्नेन्ट महिला छ। यसमा चाहिँ हाम्रो सुनौलो हजार दिन भन्नाले चाहिँ एउटा महिला चाहिँ गर्भवती भएदेखि बच्चा चाहिँ 2 वर्षसम्मको दिनलाई चाहिँ सुनौलो हजार दिन भनिन्छ। यो सुनौलो हजार दिनमा चाहिँ हामीले चाहिँ बच्चाको गर्भ अवस्थादेखि हेरचाह गरेर बच्चा 2 वर्षसम्म हामीले राम्रोसँग हेरचाह गर्न सक्यो भने उसको जीवन चाहिँ सुनौलो हुने भएकोले चाहिँ सुनौलो हजार दिन भनिएको हो। अब सुनौलो हजार दिन हामीले अब कसरी पुरा गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिला मातृ पोषणलाई नै ध्यान दिनु पर्यो। मातृ पोषणमा पनि अब गर्भ अवस्थामा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ गर्भ अवस्थामा चाहिँ हामीले चाहिँ गर्भ जाँच गर्नु पर्यो। थप खाना, थप नर्मली हामीले 3 चोटि खाना खान्छौँ भने चाहिँ प्रेग्नेन्ट अवस्थामा चाहिँ थप एकचोटि खाना खान्छौँ। अर्को टिडी खोप लाउनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, पारिवारिक सहयोग दिनु पर्यो, जुकाको औषधि खानु पर्यो, आयोडिनयुक्त नुन खानु पर्यो, पूर्व तयारी गर्नु पर्यो, आइरन चक्की र क्याल्सियम चक्की पनि खानु पर्यो। गर्भ अवस्था सकिसकेपछि हाम्रो चाहिँ सुत्केरी अवस्था आउँछ। सुत्केरी अवस्था पनि हाम्रो चाहिँ सुत्केरी जाँच गर्नु पर्यो। सुत्केरी जाँच चाहिँ हामीले चाहिँ 45 दिनसम्म चाहिँ चारचोटि, जम्मा चारचोटि सुत्केरी जाँच गर्छौँ, जसमा 24 घन्टा बच्चा जन्मेको 24 घन्टामा एकचोटि, अनि पछि 3 दिनमा, अनि 7 टु 14 दिनमा, अनि अर्को चाहिँ 45 दिनमा गरेर चाहिँ जम्मा चाहिँ चारचोटि सुत्केरी जाँच गर्छौँ। अर्को चाहिँ भिटामिन ए पनि सुत्केरी भइसकेपछि भिटामिन ए पनि खुवाउने भयो, सरसफाइमा ध्यान दिनु पर्यो, आयोडिनयुक्त नुन खानु पर्यो, धुम्रपान र मद्यपान गर्नु भएन। आइरन चक्की पनि बच्चा जन्मेको 45 दिनसम्म चाहिँ आइरन चक्की खानु पर्यो। थप खाना हामीले सुत्केरी अवस्थामा थप एकचोटि खाना खान्छौँ भने, गर्भ अवस्थामा थप एकचोटि खाना खान्छौँ भने सुत्केरी अवस्थामा चाहिँ थप दुईचोटि खाना खान्छौँ। अर्को पारिवारिक सहयोग पनि चाहियो। अनि अर्को भनेको गर्भान्तर पनि राख्नु पर्यो। बच्चा जन्मिसकेपछि कति वर्षको गर्भान्तर राख्ने भनेर चाहिँ हामीले चाहिँ परिवार नियोजनको साधनहरू पनि यसमा सुत्केरी अवस्थामा चाहिँ ध्यान दिनु पर्यो।
अब बच्चा जन्मेपछि भनेको चाहिँ फर्स्ट भनेको चाहिँ 1 घन्टाभित्र, बच्चा जन्मेको 1 घन्टाभित्र चाहिँ दुध खुवाउनु पर्ने हुन्छ। त्यसमा पानी जस्तो पनि आउन सक्छ, तर त्यो पानी भनेर चाहिँ फ्याल्नु भएन। अनि त्यसपछि भनेको चाहिँ 6 महिनासम्म चाहिँ दुध खुवाउनु पर्छ भनेर छ। दुध मात्रै नै खुवाउने, त्यसमा चाहिँ पानी नि नखुवाउने, जाउलो लिटो पनि नखुवाउने। 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै नै खुवाउने, किनभने त्यसमा जति पनि बच्चालाई चाहिने पोषणहरू हुन्छ त्यो चाहिँ 80% चाहिँ बच्चाको चाहिँ डेभलपमेन्टको लागि चाहिँ काम लाग्ने हुन्छ। त्यही भएर चाहिँ 6 महिनासम्म चाहिँ बच्चालाई चाहिँ दुध मात्रै नै खुवाउने हो। अनि त्यसपछि 6 महिनापछि चाहिँ अर्को खानाहरू, थप खानाहरू खुवाउँछ, तर त्यो थप खाना सँगसँगै चाहिँ बच्चालाई चाहिँ 2 वर्षसम्म चाहिँ अनिवार्य रूपमा चाहिँ दुध चाहिँ खुवाउनै पर्ने हुन्छ। खाना सँगसँगै दुध पनि खुवाउनु पर्ने हुन्छ। अनि त्यसपछि भनेको चाहिँ यसो छ, बच्चालाई चाहिँ दुध खुवाउँदाखेरि चाहिँ बच्चाले कसरी खाने भनेर छ यहाँ। अब यो अलिकति निप्पल मात्रै अलिकति यसरी खुवाउनु भएन, बच्चाको यसरी बच्चाको मुखमा चाहिँ निप्पल चाहिँ सबै भित्र पठाउनु पर्ने हुन्छ। अनि यो ओठ चाहिँ बच्चाको यो माथिको ओठ चाहिँ माथि फर्किनु पर्ने भयो, तलको ओठ चाहिँ तल फर्किनु पर्ने भयो। यो चिउडो चाहिँ बच्चाकोले चाहिँ आमाको छातीमा चाहिँ यसरी छुवाउनु पर्ने हुन्छ। अनि बच्चाले यसरी चुस्यो भने चाहिँ बच्चाको यसरी राम्ररी पाइपहरू सबै भित्र जाने हुन्छ भने चाहिँ चुसेन भने चाहिँ यो साइड साइडतिर गएर फेरि त्यो मुखबाट फेरि भोमिट आउने त्यस्तो चाहिँ धेरै चान्स हुन्छ। त्यही भएर चाहिँ बच्चालाई दुध खुवाउने बेला चाहिँ यसरी राम्ररी चाहिँ समातेर हात हाम्रो यो यसरी बच्चालाई चाहिँ यो यहाँ टाउको यहाँ राखेर जिउ यता राखेर यो चाहिँ हाम्रो यसले चाहिँ चाकमा यसरी सपोर्ट गरेर चाहिँ यो पेटमा चाहिँ यसरी समाएर चाहिँ दुध चाहिँ राम्ररी यसरी खुवाउनु पर्ने हुन्छ। यसमा चाहिँ यति हो, बाँकी चाहिँ यता छ यसपछि बच्चालाई।
चाहिँ हामीले हैन हाम्रो अब बच्चा पेटमा बसेदेखि चाहिँ हामीले नियमित खोपहरू चाहिँ लिनुपर्छ। अघि पनि भन्नुभयो बच्चा पेटमा बस्दाखेरि चाहिँ हाम्रो टिडी खोपदेखि लाएर चाहिँ हाम्रो 15 महिनासम्म चाहिँ नियमित खोप तालिकाहरू लाउनुपर्छ। अब टिडी खोप चाहिँ हाम्रो बच्चा पेटमा बसेको 3 महिना पुरा भएर 4 महिनामा सुरु गर्छौँ। त्यसको 1 महिनाको अन्तरमा चाहिँ दोस्रो खोप लाउनुपर्छ। अर्को भनेको बिसिजी चाहिँ हामीले चाहिँ जन्मिने बित्तिकै लाउनुपर्छ। जन्मिने बित्तिकैदेखि 1 वर्षभित्र चाहिँ लाउनुपर्छ। त्यस्तै गरेर चाहिँ हामीले 6 हप्ता, 10 हप्ता, 14 हप्तामा लाउने भयो र अर्को 14 हप्तापछि चाहिँ हामी 9 महिनामा चाहिँ बच्चालाई खोप लाउन जान्छौँ। 9 महिनापछि 12 महिना, 12 महिना र 12 महिनापछि 15 महिना गरेर जम्मा जम्मी हामी चाहिँ गर्भ अवस्थादेखि बच्चाको खोप पुरा चाहिँ 10वटा थरीको खोप छ हैन। अनि यो खोपहरू चाहिँ हामीले लाउनुपर्छ। यो खोप लाउँदाखेरि चाहिँ हाम्रो यो कार्ड चाहिँ बनाइदिएको हुन्छ। यो कार्ड चाहिँ हामीले आफूसँगै लिएर जानुपर्छ। यो कार्डमा चाहिँ हाम्रो बच्चाको सबै डिटेलसँगै चाहिँ हामीले कुन खोप कति कुन दिनमा लगाएको होइन त्यो सबै हुन्छ। साथै चाहिँ हाम्रो बच्चाको अब मासिक वृद्धि कसरी भइरहेछ छैन होइन त्यो पनि देखाउन सक्छौँ। यो हरियो पहेँलो रातोले चाहिँ उनीहरूको वृद्धि विकास राम्ररी भइरहेछ कि छैन भनेर सङ्केत गर्छ। यदि बच्चाको तौल अथवा वृद्धि विकास चाहिँ तौल चाहिँ यो हरियोसँगै नै गइरहेछ भने चाहिँ उसको खोप, उसको पोषणको अवस्था ठिक छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र यदि हरियो बिस्तारै उसको पहिलोतिर गएको छ भने चाहिँ हामी सतर्क हुनुपर्छ, उसको पोषण कम हुँदैछ है, उसलाई हामीले राम्ररी ध्यान दिएर खुवाउनुपर्छ भनेर बुझ्छौँ। साथै अब उसको चाहिँ बिस्तारै रातोतिर गएको छ वृद्धि विकास भन्ने चाहिँ अब उसलाई घरको खानेकुराले मात्र राम्ररी पुगेन, उसलाई थप उपचारको चाहिँ आवश्यकता पर्यो भने चाहिँ हामी बुझ्न सक्छौँ। अब हामीले यो नियमित खोपमा लिएर जानुको साथै हामीले सबै 15 महिनासम्म खोप पुरा भएपछि चाहिँ हामीले पूर्ण खोप कार्ड पनि बनाउनु पर्छ। यो कार्ड चाहिँ हामी आफूले जुन स्वास्थ्य संस्थामा बच्चालाई खोप लगाइदिएको हो त्यही स्वास्थ्य संस्थामा गएर चाहिँ बनाउन सक्छौँ। अब भए जस्तै 6 महिनासम्म त हामी आमाकै दुध मात्रै खुवाउँछौँ बच्चालाई, तर 6 महिनापछि थप खाना पनि खुवाउँछौँ र थप खानाको सँगै चाहिँ हामीले चाहिँ यो बालभिटा पनि खुवाउनुपर्छ। यो बालभिटा चाहिँ किन खुवाउनुपर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ 15 थरीको भिटामिनको मिश्रण भएको हुनाले यसले बच्चाको शारीरिक र मानसिक विकासमा चाहिँ एकदम धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर हामीले चाहिँ यो चाहिँ बच्चाहरूलाई 2 वर्षसम्मको बच्चाहरूलाई चाहिँ दिनुपर्छ। यो दिँदाखेरि कसरी दिने भन्दाखेरि चाहिँ दिनको 1 प्याकेट खुवाउनुपर्छ, 2 महिनासम्म लगातार खुवाउने, त्यसपछि 4 महिना चाहिँ बन्द गर्ने गर्नुपर्छ। अनि यो 4 महिना यो खुवाउँदाखेरि चाहिँ अब अहिले आधी पछि आधी खुवाउनु चाहिँ हुँदैन, एकैपल्टमा चाहिँ हामीले यो सबै पाउडर चाहिँ एकैपल्टको खानामा चाहिँ मिसाएर खुवाउनु पर्छ। यो चाहिँ ध्यान दिनु, अब यो खुवाउँदा ध्यान दिनुपर्ने कुरामा चाहिँ झोलिलो चिजमा चाहिँ खुवाउनु भएन, अर्को भनेको चाहिँ धेरै तातो चिजमा चाहिँ यो राखेर खुवाउनु भएन। अब बच्चा 6 महिना पुरा भएपछि भिटामिन ए पनि खुवाउन सुरु गर्नुपर्छ र 6 महिनाबाट 1 वर्ष पुरा भएपछि हामीले जुकाको औषधिहरू पनि खुवाउनुपर्छ। यो चाहिँ हाम्रो नेपाल सरकारले राष्ट्रिय कार्यक्रम भनेर चाहिँ वैशाखको 6 र 7 गते र कार्तिकको 2 र 3 गते चाहिँ सुरु गरेको छ।
यसमा चाहिँ अब हामीले 6 महिनादेखि 24 महिनाको बालबालिकाको पोषणको बारेमा चाहिँ डिस्प्ले गरेका छौँ। 6 महिनादेखि 9 महिनाको बच्चाहरूलाई चाहिँ हामीले दिनको 3 पटक खानेकुरा खुवाउनुपर्छ। यसमा चाहिँ बिहान बेलुका लिटो खुवायो भने चाहिँ दिउँसो जाउलो गरेर त्यसरी खुवाउने भयो। अनि खुवाउँदाखेरि चाहिँ एक गिलास, हामीले चिया खाने गिलासको एक गिलास, त्यो भनेको 125 ml चाहिँ खुवाउनु पर्ने हुन्छ एक पटक खुवाउँदाखेरि। अनि 9 महिनादेखि 12 महिनाको बालबालिकाहरूलाई चाहिँ दिनको 3 पटक खानेकुरा खुवाउने। त्यसमा चाहिँ बिहान जाउलो खुवाउनु भयो भने चाहिँ बेलुका लिटो, त्यसरी चाहिँ दिउँसो लिटो अनि बेलुका फेरि जाउलो, त्यसरी 3 पटक चाहिँ खुवाउनु पर्ने हुन्छ। र थप एक पटक चाहिँ हामीले स्न्याक्स अथवा नास्ता जस्तै फलफुल, अन्डा जे खुवाए पनि भयो त्यसमा चाहिँ। ल उहाँहरूलाई पनि हामीले 125 ml भनेको एक गिलास नै खुवाउने भयो। अनि 12 देखि 24 महिनाको बालबालिकालाई चाहिँ दिनको 3 पटक खुवाउनु पर्छ। खुवाउँदाखेरि चाहिँ 2 गिलास भनेको 250 ml को दरले चाहिँ खुवाउनु पर्ने हुन्छ। र दिनको 3 पटक खाना सँगसँगै चाहिँ उहाँहरूलाई फलफुल र अन्डा चाहिँ टाइम टाइममा स्न्याक्सको रूपमा पनि दिन सक्छौँ। र यो सँगसँगै चाहिँ बच्चालाई आमाको दुध पनि नियमित रूपमा चाहिँ खुवाइराख्ने भयो। अनि अब हामीले अब लिटो खुवाउने भन्यौँ। लिटो चाहिँ अब सर्वोत्तम पिठो कसरी बनाउने भनेर चाहिँ यता छ। सर्वोत्तम पिठो बनाउनलाई चाहिँ हामीले 2 भाग अन्न र 1 भाग चाहिँ गेडागुडी राख्छौँ। 2 भाग अन्नमा चाहिँ हामीले मकै र चामल राखेका छौँ। यसमा चाहिँ चामलको सट्टा चाहिँ अब फापर अनि त्यसपछि आएर गहुँ, कोदो जे राख्दा पनि हुन्छ, तर राख्दाखेरि चाहिँ 2 भाग हुनु पर्यो। 2 भाग चाहिँ अन्न राख्ने, 1 भाग चाहिँ गेडागुडी राख्ने। गेडागुडीमा चाहिँ हामीले यसमा भटमास देखाएका छौँ। अब भटमासको सट्टा तपाईँले चाहिँ अब बोडी, सिमी होइन, त्यसो तिनीहरू पनि राख्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ हामीले छुट्टा छुट्टै केलाएर पखालेर चाहिँ सुकाउने भयो। अनि छुट्टा छुट्टै नै भुट्छौँ यसमा। अनि भुटिसके पछाडि चाहिँ पिन्ने पनि छुट्टा छुट्टै अलग अलग नै पिन्छौँ। पिनिसके पछाडि चाहिँ अब छान्नुपर्ने चाल्नुपर्ने छ भने चाहिँ चाल्नीमा चालिसके पछाडि पाउडर भइसके पछाडि चाहिँ बट्टामा स्टोर गर्नलाई चाहिँ हामीले मिक्स गरेर चाहिँ स्टोर गर्न पनि सक्छौँ। अनि चाहिने अनुसार चाहिँ बच्चाहरूलाई चाहिँ खुवाउने भयो। धन्यवाद।